नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। वाम एकताबाट नेपाली कांग्रेसलाई कुनै पनि असर नपर्ने नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। अन्तर्पार्टी भित्रको संगठन मजबुत बनाएर आगामी निर्वाचनमा लोकतन्त्रवादी शक्तिसँग एकता गर्नुपर्नेमा जोड। विश्व पशु दिवस बुधबार विश्वभर मनाइयो। नेपालमा पनि पशु सम्बन्धी कार्यक्रम सम्पन्न। लोकतान्त्रिक गठबन्धन बनाउने नेपाली कांग्रेसको निर्णय। गठबन्धनका लागि राष्ट्रिय जनता पार्टी नेपाल सहितका अन्य दलहरूसँग छलफल गर्ने कांग्रेसको विश्वास। काठमाडौँमा बुधबार बिहान गयो परकम्प। 3.7 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। र एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि 23 सदस्यीय राष्ट्रिय फुटबल टिम घोषित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वाम एकताबाट नेपाली कांग्रेसलाई कुनै पनि असर नपर्ने बताएका छन्। चुनावको समयमा विचार मिल्ने शक्तिबीच कार्यगत एकता हुनु स्वाभाविक भएको भन्दै अन्तर्पार्टी भित्रको संगठन मजबुत बनाएर आगामी निर्वाचनमा लोकतन्त्रवादी शक्तिसँग एकता गर्नुपर्नेमा जोड दिए। प्रेस युनियन नवलपरासीले बुधबार कावासोतीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै कोइरालाले यस्तो बताउनु भएको हो। आफू नवलपुर जिल्लाबाट नै चुनावमा लड्ने घोषणा गर्दै संघीय संरचनामा गएको मुलुकको सफल कार्यान्वयनका लागि आगामी चुनाव महत्वपूर्ण रहेको बताए। आगामी चुनावमा योजनाबद्ध र जनताको आकांक्षा अनुरूपका कार्यक्रम समावेश गरेर समृद्ध नेपालको स्पष्ट योजना सहित चुनावमा होमिन आम कार्यकर्तालाई निर्देशन दिए। यसैबीच बुधबार नै राजपाका केन्द्रीय सदस्य बीना कुमारी थनेत सहित मधेसवादी पार्टीका 2 दर्जन नेता कार्यकर्ता नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। नेपाली कांग्रेस कावासोती नगर कमिटिले आयोजना गरेको कार्यक्रममा कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाबाट पार्टी सदस्यता लिँदै उनीहरू नेपाली कांग्रेसमा प्रवेश गरेका हुन् भने उनीहरू सबैलाई कांग्रेस महामन्त्री कोइरालाले टीका लगाएर पार्टी प्रवेश गराएका थिए। हरेक वर्ष अक्टोबर 3 तारिकका दिन मनाइने विश्व पशु दिवस बुधबार विश्वभर मनाइयो। पशु दिवसको अवसरमा नेपालको विभिन्न पशु सेवा कार्यालयहरूले पशु संरक्षण र यसबाट फैलिएका रोगहरूको बारेमा जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। सन् 1925 अर्थात् लगभग 93 वर्ष अघि जर्मनको बर्लिनमा जर्मन लेखक हेनरिच जिमरम्यानले विश्वमै प्रथम जनावर दिवस मनाएका हुन्। यसैबीच नवलपरासीमा पनि विश्व पशु दिवस पशु सेवा सम्बन्धी संघ संस्थाको आयोजनामा विभिन्न औपचारिक कार्यक्रमहरू सम्पन्न गरेको छ। पृथ्वीमा भएका जीवजन्तु र मानव बीचको सम्बन्धको बारेमा जानकारी गराएका थिए भने पशु संरक्षण र पशु सम्बन्धी फैलिने रोगको निर्मूल पार्नका लागि जनचेतनामूलक कार्यक्रमहरू गरेका थिए। जनावर र मानवको नङ र मासुको जत्तिकै घनिष्ठ सम्बन्ध रहेकोले जनावरलाई खाना, वस्तु उत्पादन या दासका रूपमा मात्र नहेरिकन असल मित्र समान प्राणीका रूपमा लिँदै बुझ्न आवश्यक देखिन्छ। नेपालको राजनीतिमा पटक पटक अप्रत्याशित घटनाक्रम देखिने गर्दछन्, जसको पछिल्लो उदाहरण हो मंगलबार तीन दलहरू माओवादी केन्द्र, नेकपा एमाले र नयाँ शक्ति पार्टी नेपाल बीच भएको चुनावी तालमेल र पार्टी एकीकरण गर्ने 6 बुँदे सहमति। यो सहमतिलाई विभिन्न दृष्टिकोणबाट विश्लेषण गरिएको छ। प्रस्तुत छ यस सम्बन्धी तयार पारिएको एक विश्लेषणात्मक सामग्री।
नेपालको राजनीतिमा बेला बेलामा अप्रत्याशित घटनाक्रमहरू देखिने गरेका छन्। नेपालमा भएको 10 वर्षे जनयुद्ध, 62-63 सालको दोस्रो जनआन्दोलन, त्यसपछि 63 साल मङ्सिर 5 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल सरकारबीच भएको बृहत शान्ति सम्झौता, यी आदि सबैलाई हेर्ने हो भने अप्रत्याशित राजनीतिक घटनाक्रम नै भन्न सकिन्छ। नेपालमा हुने यस्ता अप्रत्याशित राजनीतिक घटनाक्रमहरूको पछिल्लो उदाहरण हो असोज 17 गते मंगलबार भएको वर्तमानका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको चुनावी तालमेल र एकीकरणका लागि भएको 6 बुँदे सहमति। यो सहमति यसकारण अप्रत्याशित हो कि नेपालका कम्युनिस्ट पार्टीहरू कहिल्यै एक हुन सक्दैनन् भन्ने बुझाइ जो नेपालमा व्याप्त थियो। यो सहमति अझ अप्रत्याशित थियो कि जब नेपालमा व्याप्त कुनै पनि दलले अब नेपालमा निकास र विकास दिन सक्दैन र यिनीहरूबाट नेपालको समृद्धि सम्भव छैन भनेर छुट्टै धारको राजनीतिक दल खोलेका बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी नेपाल पनि माओवादी केन्द्र र एमाले बीच भएको सहमतिमा सहभागी भयो। अझ माओवादी केन्द्रले त सत्ता साझेदार पनि रहिरहने र प्रमुख प्रतिपक्षीसँग सहमति पर्ने गर्ने द्वैत चरित्र देखाएको छ। यो सहमतिलाई कतिपयले सकारात्मक दृष्टिले हेरेका छन् भने कतिपयले यो कमजोर धरातलमा उभिएको सहमति हो भनेका छन्। वाम एकता यसअघि नै हुनुपर्थ्यो भन्नेहरू पनि छन् र यो सहमति स्वचालित होइन सञ्चालित हो र यसको लामो भविष्य छैन भन्नेहरू पनि छन्। आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा तालमेल गर्ने र निर्वाचनपछि पार्टी एकीकरण गर्ने सहमति नै कसैको अस्तित्व जोगाउनका लागि मात्रै भएको सहमति हो भन्ने उनीहरूको बुझाइरहेको छ। यी तीन दलबीच भएको वाम एकतालाई विभिन्न दृष्टिले हेर्ने र विश्लेषण गर्ने गरिएका छन्। नेपालका बहुसंख्यक आदिवासी जनजाति, दलित र मधेसीहरूका दृष्टिबाट हेर्दा भने यो सहमतिलाई संशयपूर्ण तरिकाले हेरिएको छ। किनभने हिजो मधेस आन्दोलन र आदिवासी जनजातिको आन्दोलनप्रति तिक्ततापूर्ण अभिव्यक्ति दिने पूर्व प्रधानमन्त्री केपी ओलीको दल नेकपा एमाले पार्टीलाई पहिचान र मधेस विरोधी दल भनेर मधेसी र आदिवासी जनजातिहरू बुझ्ने गर्दछन्, जसलाई गत असोज 2 गते भएको प्रदेश नम्बर 2 को तेस्रो चरणको स्थानीय निर्वाचनमा नेकपा एमाले प्राप्त गरेको परिणामले पनि प्रमाणित गरेको छ। तर नेपालमा विद्यमान जातीय, भाषिक र लैङ्गिक विभेदका विरुद्ध 10 वर्ष हिंसात्मक आन्दोलन गरेको नेकपा माओवादी केन्द्रका अगुवा प्रचण्ड र नेपालमा इन्द्रेणी राष्ट्रियता आवश्यक छ भन्ने बाबुराम भट्टराई भने मधेस विरोधी र पहिचान विरोधी भनिएको नेकपा एमालेमा विलय हुन गएका छन्। यस अर्थ पनि यो सहमतिलाई मधेसी र आदिवासी जनजातिहरू संशयपूर्ण तरिकाले हेर्ने गर्दछन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी भने यो सहमतिलाई आगामी चुनावमा 60-40 को भागबण्डा हुनुले नै नेपालमा कम्युनिस्ट राज्यसत्ता स्थापना गर्ने उद्देश्य भन्दा पनि सत्ता प्राप्तिका लागि मात्र भएको सहमतिका रूपमा बुझ्छन्। हिजोका दिन एकापसमा पानी बराबर गर्ने नेकपा माओवादी र नेकपा एमालेको घाँटी जोडाई र कम्युनिजम नै छोडेका बाबुराम भट्टराईको वाम एकतामा सहभागी हुन जानु वास्तवमै अप्रत्याशित, अकल्पनीय र अशोचनीय थियो। जे होस्, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने भनाइलाई पनि यस सहमतिले चरितार्थ गरिदिएको छ। जे हुन्छ, जस्तो सहमति हुन्छ, त्यो विशुद्ध राष्ट्र र जनताको हितका लागि हुनुपर्छ भन्ने आम जनताको अपेक्षा हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल बीच भएको वाम एकता पनि राष्ट्र र जनताको हितमै होस्, न कि सत्ता प्राप्तिका लागि मात्र। बुद्ध दर्शन न्युजका लागि प्रेमध्वज मगरको सामग्री।
अब बाँकी न्युज। नेकपा एमालेको परासीमा बसेको बैठकले नेकपा एमालेका केन्द्रीय सदस्य एवं नवलपरासी क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद बैजनाथ चौधरीलाई पश्चिम नवलपरासीको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेश सभा क्षेत्र नम्बर 1बाट निर्वाचनमा लड्नका लागि सर्वसम्मतले सिफारिस गरेको छ। अब जिल्ला कमिटी, प्रदेश कमिटी हुँदै पार्टीको स्थायी कमिटिको बैठकले उम्मेद्वार चयन गर्नेछ। यसैगरी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रदेश सभा क्षेत्र नम्बर 2 मा पनि एमाले सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ। यो क्षेत्रबाट प्रदेश सभा सदस्य पदको उम्मेद्वारका लागि सचिवालय सदस्य सीताराम चौधरीलाई सर्वसम्मत सिफारिस गरिएको एमाले जिल्ला सहसंयोजक थान प्रसाद गैरीले बताए। यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा पनि एमाले सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ। एमाले प्रतिनिधि सभा समन्वय कमिटिको बुधबार परासीमा बसेको बैठकले एमालेबाट शोभकान्त ढकाललाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको जिल्ला संयोजक तुलसी पासीले बताएका छन्। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। वाम एकताबाट नेपाली कांग्रेसलाई कुनै पनि असर नपर्ने नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। अन्तरपार्टी भित्रको संगठन मजबुत बनाएर आगामी निर्वाचनमा लोकतन्त्रवादी शक्तिसँग एकता गर्नुपर्नेमा जोड। विश्व पशु दिवस बुधबार विश्वभर मनाइयो। नेपालमा पनि पशु सम्बन्धी कार्यक्रम सम्पन्न।
लोकतान्त्रिक गठबन्धन बनाउने नेपाली कांग्रेसको निर्णय। गठबन्धनका लागि राष्ट्रिय जनता पार्टी नेपाल सहितका अन्य दलहरूसँग छलफल गर्ने कांग्रेसको विश्वास। काठमाडौँमा बुधबार बिहान गयो परकम्प। 3.7 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। र एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि 23 सदस्यीय राष्ट्रिय फुटबल टिम घोषित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। पाल्पा बुटोल सडक खण्ड अन्तर्गत पर्ने सिद्धार्थ राजमार्गको तिनाउ गाउँपालिका 3 दोभान र सिद्धबाबाको बीचमा रहेको हेडबक्स नजिकै पहिरो पछि खसेको ढुङ्गाले सवारी साधनमा लाग्दा 3 जना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार ढुङ्गाले लागेर 3वटा मोटरसाइकल र एउटा स्कर्पियोमा क्षति पुगेको छ। घाइतेलाई उपचारका लागि बुटोलको लुम्बिनी अञ्चल अस्पतालमा लगिएको छ। सडक बन्द हुने भएपछि बिहानभर सडकमा सवारीको चाप बढेको थियो। पहिरो पन्छाएर दुईतर्फी सडक खुलाउनका लागि बुटोल पाल्पा सिद्धार्थ राजमार्ग बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म बन्द गरिएको थियो। यसैबीच उक्त दिउँसो 2 बजेपछि सडक अहिले एकतर्फी रूपमा सञ्चालनमा आएको छ। 4 घण्टासम्म बन्द गरिएको सडक अहिले एकतर्फी रूपमा सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। सिद्धबाबा क्षेत्रमा सडक माथिबाट पहिरो खसेपछि यात्रुले निकै शास्ति भोग्नु परेको छ। 5 दिनदेखि लगातार सडक माथिबाट ठूल्ठूला चट्टान सहितको ढुङ्गा खसेर सडक छिनछिनमै खुल्ने र बन्द हुने भइरहेको छ। नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि लोकतान्त्रिक गठबन्धन बनाउने निर्णय गरेको छ। एमाले, माओवादी र नयाँ शक्तिले चुनावी तालमेलसँगै पार्टी एकता गर्ने सहमति गरे लगतै कांग्रेसले पनि लोकतान्त्रिक गठबन्धन बनाउने निर्णय गरेको हो। बुधबार बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकमा नेताहरूले अब लोकतान्त्रिक गठबन्धन बनाउनेको विकल्प नभएको धारणा राखेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर लैजान ध्रुवीकरण नहोस् भन्ने थियो कांग्रेस नेता अर्जुन नरसिंह केसीले भने, तर अब लोकतान्त्रिक गठबन्धन अपरिहार्य भएको छ। लोकतान्त्रिक गठबन्धनका लागि राष्ट्रिय जनता पार्टी नेपाल सहितका अन्य दलहरूसँग छलफल गर्ने कांग्रेसले बताएको छ। काठमाडौँमा बुधबार बिहान पराकम्प गएको छ। बुधबार बिहान 2:04 जाँदा काठमाडौँको मनमैजु आसपास केन्द्रबिन्दु भएर 3.7 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। परकम्पको धक्का गोगम्बु, नयाँ बजार, स्वयम्भू र त्यस आसपासका क्षेत्रमा अलि धेरै महसुस गरिएको थियो। यो परकम्प 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पकै परकम्प रहेको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 7.8 रेक्टर स्केलको यो भूकम्पपछि अहिलेसम्म 486 पटक परकम्प गएको छ। नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले सरकार परिवर्तन आफूहरूको प्राथमिकतामा नभएको स्पष्ट पारेका छन्। बुधबार रिपोर्ट्स क्लबमा आयोजित साक्षात्कारमा बोल्दै उपाध्यक्ष रावलले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नको लागि सरकारले गम्भीर भएर काम गर्नुपर्ने बताए। उनले भने, हामीले अहिले सरकार फेरबदल गर्ने बारे कुनै रुचि राखेको छैन। यो सरकारको काम पनि चुनाव गराउनु नै हो। त्यसैले हामी अहिले सरकार परिवर्तन गर्दैनौं। नेता रावलले यदि आफूहरूको एकता प्रयास र चुनावी तालमेलका कारण कांग्रेसमा आएको छटपटीले निर्वाचनमा प्रतिकूल असर परे आफूहरूले बाध्य भएर अर्को कदम चाल्ने बताए। तर अर्को कदमबारे भने उनले केही खुलाएनन्। उनले भने, तर हाम्रो उद्देश्य र लक्ष्य अहिले सरकारतिर छैन, चुनावमा हामी केन्द्रित भएका छौं। उनले वर्तमान सरकारले घोषित मितिभित्रै इमान्दारितापूर्वक आफ्नो काम पूरा गरोस् भन्दै त्यसका लागि सहयोग गर्न आफूहरू तयार रहेको स्पष्ट पारे। रावलले तीन पार्टी बीचको चुनावी तालमेल र पार्टी एकताको प्रयासबाट अचम्मित बनेर कांग्रेसले अनिष्टको संज्ञा दिनु हास्यास्पद भएको समेत बताए। अब जनताको विचार। नेपाल कृषि प्रधान देश हो। तीन तहमा विभाजित नेपालमा तह अनुसार फरक फरक खेतीबाली, अन्नबाली उत्पादन हुने गर्दछ। तर पनि यहाँ कृषि व्यवसाय निर्वाहमुखीमा सीमित छन्। विशेषतः प्राविधिक सामग्रीहरूको कमीले गर्दा पनि कृषि पेसा व्यवसायमा सीमित भने हुन सकेको छैन। यसैगरी देशका युवाहरू विदेश पलायन हुने गरेका कारण पनि नेपालको कृषि पेसामा खासै विकास हुन सकेको छैन। यसैबीच आज हामीले कृषि क्षेत्रमा युवाहरूलाई आकर्षण गर्न कस्तो कदम चाल्नु पर्ला भनेर केही प्रतिनिधिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
नमस्ते, मेरो नाम चन्द्रकला कँडेल। मेरो जीविका आर्जन गरेको पनि हो, तर अहिले चाहिँ अलि उमेर पनि बुढो भयो होला। युवाहरूलाई आकर्षित गर्नलाई कृषि सम्बन्धी तालिमहरू चाहियो, राम्रो राम्रो बिउ बिजन चाहियो, जैविक मलको तालिम हुनु पर्यो।
अब बिउहरू पनि उन्नत जातको चाहियो, जस्तो कृषिहरू यताउता जे छ त्यो पनि अलिकति राम्रो हुन पर्यो। सरकारले पनि यसमा केही पहल गरिदियो भने हाम्रो उहरू पनि आकर्षित हुन्छ भन्ने मलाई लाग्छ।
नमस्कार, म टेकप्रसाद नेउपाने। चाहिँ खेती गर्ने मान्छे कोही पनि छैन। सम्म तराईतिर जाने चाहिँ प्रवृत्ति बढेको छ र पहाड चाहिँ लगभग लगभग धेरैजसो चाहिँ पहाडी भेलहरू अब हरा भए बाँदर डुल्ने चाहिँ स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि अब यो पहाडियाहरूलाई, कृषकहरूलाई पहाडहरूमा चाहिँ त्यहाँको उपयुक्त चाहिँ के लगानी गरेर त्यो पहाडको चाहिँ हराभरा हुन्छ, कसरी लगानी गरेर पहाडतर्फ फर्काउने चाहिँ सरकारको चाहिँ एउटा पोलिसी हुनुपर्छ। नत्र सहरीकरण मात्रै भएर सहर मात्रै भएर पुग्दैन। कृषिमा कृषि उत्पादन भएन भने अन्यत्रबाट चाहिँ हामीले आमन्त्रण गरेर बाँच्न पर्ने बाध्यता हुन्छ। त्यसैले गर्दा सरकारको पोलिसी ध्यान केन्द्रित गरेर यो चाहिँ पहाडतिर फर्काउने र पहाडतिर खेतीयोग्य जमिन चाहिँ बनाउने र विदेशमा भएका युवाहरूलाई चाहिँ ल्याएर स्वदेशमै चाहिँ रोजगारी, कृषितर्फ रोजगारी, विशेष रोजगारी सुविधा प्रदान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
युवा विद्यार्थीहरूलाई पढाउनु पर्यो, त्यो अनुसार कृषि सम्बन्धी पढाउनु पर्यो र त्यसमा चाहिँ नि अब राहतहरू दिनु पर्यो, मलमा राहत दिनु पर्यो र नयाँ खेतीबालीहरू गर्दै जाँदाखेरि त्यसमा उन्नत बिउहरू र नेपाल सरकारले अलिक ध्यान दिएर यसरी गरिदियो भने हाम्रा नेपालका युवा शक्तिहरू विदेशी छैनन् भन्ने मलाई लाग्छ। र यही कुराहरूलाई लिएर अब के अहिले विद्यार्थीहरू जस्तै युवाहरू लागि पनि रहेका छन् तर कम लागेका छन्। त्यसमा नयाँ नयाँ खेती बिउ बिजनहरू, फलफुलहरू यस्ता कुराहरू र जस्तै अब कृषिको लागि अहिले नयाँ ट्र्याक्टरहरू पनि ऊर्जाहरू यो आएका छ, त्यसमा पनि अलिकति छुट दिनु पर्यो। छुट त छ तरै पनि अझै पनि छुट दिन सक्यो भने सरकारले र युवाहरू यसरी यसमा काममा होमिन्थे र लाग्थे। जमिन धेरै बाँझो भएर बसिया पनि छ, जस्तै प्लटिङ गरेर सबै जमिन बाँझो हुँदै गयो। यो कुरा पनि सरकारले ध्यान दिँदै गएको छ अहिले। अब युवाहरूको लागि विशेष गरी सरकारले नै ध्यान दिनु पर्यो र त्यो अनुसार पढाउनु पर्यो। कृषि सम्बन्धी पढाएर युवाहरूलाई अब सरकारले हेरेको छ हामीलाई भन्ने चाहिँ त्यो विद्यार्थीलाई र युवाहरूलाई त्यो विश्वास दिलाउने काम सरकारकै हो र युवाहरू यसरी यसमा लाग्छन् भन्ने मलाई लाग्छ।
युवाहरूको बारेमा युवाहरूलाई आकर्षण गर्नको लागि आज मैले कैयौँ देखेको छु, दक्षिण कोरिया, इजरायल लगायत ठाउँहरूमा हाम्रा युवाहरू गएर त्यहाँको चाहिँ माटोमा विभिन्न चाहिँ कृषि सम्बन्धी कामहरू गरिरहेका छन्। तर यहाँ चाहिँ व्यवस्थापनको कमीले र चाहिँ नेपाल सरकारको चाहिँ एउटा असहयोग भन्नुपर्छ, नेपाल सरकारको असहयोगको कारणले गर्दा यहाँ आएर त्यहाँ गर्ने युवाहरूले यहाँ आएर गर्न नसकेको अवस्था छ। यसलाई चाहिँ युवाहरूलाई तालिम, प्रोत्साहन र चाहिँ इन्सुरेन्सको व्यवस्था कृषिमा भयो भने र लगानीको चाहिँ ग्यारेन्टी यदि नेपाल सरकारले व्यवस्थापन गरिदिन्छ भने पक्कै पनि यहाँका युवाहरू बेरोजगार हुनु पर्दैन। एउटा चाहिँ हाम्रो आफ्नो देशलाई एउटा कृषियोग्य बनाएर आफू लगायत एउटा रोजगारको सिर्जना पनि यहाँ चाहिँ व्यवस्थापन हुन सक्छ भन्ने लाग्छ।
अब अन्तर्राष्ट्रिय न्युज। भारत पाकिस्तान सीमा क्षेत्र काश्मीरमा बुधबार फेरि झडप भएको छ। उक्त झडपका क्रममा भारतीय सीमा सुरक्षा बलले चलाएको गोली लागि पाकिस्तानी नागरिकको ज्यान गएको पाकिस्तानी पक्षले जनाएको छ। सीमा नजिकैको अब्बासपुर क्षेत्रको एक गाउँमा भएको सो झडपमा गोली चल्दा एकै परिवारका दुई दाजु बहिनीको ज्यान गएको बताइएको छ। सो झडपमा परी अरू दुईजना घाइते भएको पाकिस्तानी पक्षले जनाएको छ। घाइते हुनेमा सोही गाउँका दुई महिला रहेको जनाएको छ। मंगलबार मात्र पनि भारत अधीनस्य काश्मीरमा रहेको भारतको अर्धसैन्य बलको चेकपोस्टमा सशस्त्र हतियारधारीले आक्रमण गरी 3 जना भारतीय सुरक्षाकर्मीको हत्या गरिएको थियो। सो आक्रमणमा पाकिस्तानी आतंककारी समूहको हात रहेको भारतीय पक्षले जनाएको छ। सो क्षेत्रमा गत महिना पनि दुवै पक्षका सेनाबीच गोली हानाहान भएको थियो। अब खेल न्युज। एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि 23 सदस्यीय राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले गोलकिपर विशाल श्रेष्ठ र मिडफिल्डर सुमन लामालाई बाहिर राख्दै एलिन थापा र राजेन्द्र रावललाई राष्ट्रिय टोलीमा समावेश गरेका छन्। मुख्य प्रशिक्षक कोजीले छनौट गरेको टोलीमा 3 गोलकिपर, 7 डिफेन्डर, 8 मिडफिल्डर र 4 फरवार्ड समावेश छन्। गोलकिपरमा किरण कुमार लिम्बू, विकेश कुथु र एलेन नेउपानेले स्थान बनाउँदा डिफेन्डरतर्फ विराज महर्जन, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, देवेन्द्र तामाङ, जितेन्द्र कार्की र दिनेश राजवंशी अटाएका छन्। त्यस्तै मिडफिल्डरमा विशाल राई, हेमन्त गुरुङ, अञ्जन विष्ट, सुजल श्रेष्ठ, राजेन्द्र रावल, विक्रम लामा, रोहित चन्द र सुनिल बलले स्थान बनाएका छन्। फरवार्डमा भरत खवास, नवयुग श्रेष्ठ, विमल घरती मगर र जर्ज प्रिन्स कार्की अटाएका छन्। नेपाली टोलीले समूह चरणको दोस्रो लेगको खेलमा आगामी मंगलबार ताजिकिस्तानसँग उसैको घरेलु मैदानमा खेल्दैछ। समूह एफ अन्तर्गत सुरुवाती 3 खेलबाट मात्र 1 अङ्क जोडेको नेपाल पहिलो लेगको खेलमा फिलिपिन्ससँग 4-1 र दोस्रोमा ताजिकिस्तानसँग 2-1 ले पराजित भएको थियो। घरेलु मैदानमा यमनसँग गोल रहित बराबरी खेल्दै नेपालले 1 अङ्क बाँडेको थियो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। वाम एकताबाट नेपाली कांग्रेसलाई कुनै पनि असर नपर्ने नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। अन्तर्पार्टीभित्रको संगठन मजबुत बनाएर आगामी निर्वाचनमा लोकतन्त्रवादी शक्तिसँग एकता गर्नुपर्नेमा जोड। विश्व पशु दिवस बुधबार विश्वभर मनाइयो। नेपालमा पनि पशु सम्बन्धी कार्यक्रम सम्पन्न। लोकतान्त्रिक गठबन्धन बनाउने नेपाली कांग्रेसको निर्णय। गठबन्धनका लागि राष्ट्रिय जनता पार्टी नेपाल सहितका अन्य दलहरूसँग छलफल गर्ने कांग्रेसको विश्वास। काठमाडौँमा बुधबार बिहान गयो परकम्प। 3.7 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। र एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि 23 सदस्यीय राष्ट्रिय फुटबल टिम घोषित। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।